अबका दिनमा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। अबको दिनमा पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउँछ अरे? शक्ति पाउँछौ। क्रिस्चियन आत्मिक जीवनमा शक्ति पाउनको लागि पवित्र आत्माको अभिषेक हुनुपर्छ। आमेन। पवित्र आत्माको अभिषेक नभइकन आत्मिक जीवनमा शक्ति हुँदैन। आत्मिक जीवनमा शक्ति नभएको कारण हामी ख्रीष्ट येशूमा अगाडि बढ्न सक्दैन। यदि तपाईँ आज तयारी हुनुभयो भने त्यो शक्तिलाई महसुस गर्नुहुनेछ। तपाईँको ध्यान चाहिँ एकदमै बर्कियो, एकदमै बहकिएको छ है। कतिलाई अचम्म लागिरहेछ, नौलो नौलो कुरा जस्तो लागिरहेछ है। तयारी हुनुहोस्। जो व्यक्ति तयार हुन्छ नि उसलाई यहाँ घोषणा गर्ने बित्तिकै त्यसलाई पवित्र आत्माले छोइसक्नेछ। आमेन। आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा तपाईँले आँखा पटक्कै नखोल्नुहोस्, पटक्कै नखोल्नुहोस्। यदि तपाईँले आँखा नखोल्नु भयो भने पछाडि राखिदिँदा हुन्छ होला। आराधनामा तयार हुनुहुन्छ? मण्डलीमा एकजना मात्र आएको हो। सरी, पछाडि चाहिँ एकजना नानीहरू हेर्नुहोस्, अरू चाहिँ अरू दिदीबहिनीहरू यता अगाडि आउनुहोस् है। अलिक राम्रो होइन यसो है। अनि अहिले जुन यो तयारीको समयमा भित्र बाहिर जाने अलि म्यानेजिङ नै कस्तो कस्तो के है। Hallelujah, thank you Jesus, the Holy Spirit. Oh, hello, hello. आज आशिष पाउने व्यक्ति चाहिँ उठ्नुहोस्, खडा हुनुहोस् आफ्नो ठाउँमा है, एकदमै खडा हुनुहोला। सबैजना उठेर चाहिँ अगाडितिर आउनुहोस्।
जतिजनाले आँखा बन्द गर्नुहुन्छ।